नेपाली समाजमा बालेन जस्ता युवाको आवश्यकता छ। र अर्को चाहिँ के हो भने बालेनलाई सिद्ध्याउन खोज्नेहरूको जमातले नै विरोध गरेको हो, अन्यथा बालेनको विरोध गर्नुपर्ने अवस्थै छैन र काम पनि छैन। एउटा कुरो चाहिँ के हो भने अबको बालेन शाह र यो देश जोगाउने हो भने, यो देशमा चाहिँ नि आम नागरिकलाई न्याय दिने हो भने बालेन जस्ता जम्मा भएर, रवि जस्ता समेटिएर, हर्क जस्ता जुटेर, गोपी जस्ता एक भएर चाहिँ यो नयाँ शक्ति एउटा जन्माएर नयाँ शक्तिले देश बनाउनु पर्छ। युवा सबैभन्दा पहिला त बालेनको भिजनसहितको एउटा एजेन्डा तयार हुनुपर्छ। विदेश जाने जो विदेशी न लागेका युवाहरूलाई चाहिँ स्वदेशमा रोजगारको अभियानै चलाउनुपर्छ सबभन्दा पहिला। यो हतार पनि भइसक्यो र जब मान्छे रहेन भने यो देशमा राजनीति कसले गर्ने, के को लागि गर्ने? बालेन शाहलाई निस्तेज गरेर निस्तेज हुँदैनन्। र जस्तो रविलाई निस्तेज गर्नको लागि जुन खालको चाहिँ प्रतिशोध साधियो नि, यो त प्रतिशोध भन्ने कुरोमा त काङ्ग्रेसले काङ्ग्रेसले भनेको छ, एमाले एमाले भनेको छ। जस्तो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भन्नुभयो, प्रचण्डले खुलेआम भनिरहनु भएको छ। त्यति मात्रै होइन, हरेक तह तबकाका सबै मान्छेले हेर्नुहोस्, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले, गोपाल पराजुलीले मात्र होइन, पूर्व चाहिँ आइजिपी सर्वेन्द्र खनालले, सर्वेन्द्र खनाल त एमालेको नि, रविमाथि प्रतिशोध साधिएकै हो, प्रतिशोध भएकै हो भनेर त भने नि। भने के हो भने रविलाई अन्याय जसरी गरियो निस्तेज पार्नको लागि गरे नि त, तर उनको त क्रेज बढ्यो। रवि त धेरै हाई हाई भए, अब रवि यति हाई हाई भएर यति पपुलर भएर निक्लिन्छन् नि, त्यस्तै बालेनलाई पनि कसैले अपमान गर्दैमा, कसैले चाहिँ नि प्रतिशोध साध्न खोज्दैमा, कसैले चाहिँ नि उनलाई चाहिँ असफल बनाउन खोज्दैमा र बालेन असफल हुँदैनन्। बालेनको पनि क्रेज बढ्दै गइरहेको छ। बालेन हाई हाई हुने हुन्। भावी दिनमा बालेन जस्ता धेरै जन्मिन्छन् र देशलाई खाँचो पनि छ, जन्मिनु पनि पर्छ। एउटा कुरो त के भने आम नागरिकले अडाउने र पठाउने भन्ने हुन्छ नि त। बालेन शाहलाई जबरजस्ती राजनीतिमा राख्छन् नागरिकले, किन थाहा छ? बालेन शाहको कामलाई मूल्याङ्कन गरेर नागरिक खुसी हुँदै बालेन शाहलाई चाहिँ काममा फर्किन्छु भने नै अवसर दिँदैनन्। तिमीले हिजो सुरु गर्यौ, यसलाई अन्त्य गर्न तिमी नै चाहिन्छ, त्यस कारणले तिमी राजनीतिमा रहनुपर्छ भन्छन्। दुईटा काम भयो भने सम्भव छ। एउटा यो देशको संविधानलाई संशोधन गर्ने नारासहित गएका छन् नि अहिलेका चाहिँ नि, दुई तिहाई बटुलेर बसेका छन् नि, भ्रष्टाचार जोगाउन गएको सरकार, त्यसले संविधान संशोधन गरिदियो भने र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भइदिएको खण्डमा बालेन शाह प्रधानमन्त्री बन्छन्, ढुक्क छ। अब यसो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री निर्वाचित चाहिँ कार्यकारी प्रधानमन्त्री हुने अवस्था आयो भने त खोल्नै पर्यो नि।
अब हर्कजीले के भन्नुभएको छ भने
मैले भने त त्यो यदि त्यो अवस्था आयो भने चाहिँ सम्भव छ र हुन्छ पनि। त्यो बेला भइसकेको छैन नि त। 84को कुरो छ, हामी 81मा छौँ, 82 पनि सकिने बेलातिर आउँछ कि बाँकी कुरा। एजेन्डा तयार गर्ने मान्छेले त एजेन्डा तयार गरेर बस्ने हो, फुत्त निक्लेर पनि चट्ट आइदिन्छ। कारणले बालेन शाहको आवश्यकता छ। बालेन शाह 84का चाहिँ नि भावी नेतृत्वकर्ता हुन्छन् र हुनु पनि पर्छ र बालेन जस्ता धेरै जन्माउनु पर्छ बालेन आफ्नै सक्रियतामा। अब अहिले मैले यो अवस्थामा बालेनलाई राख्नुपर्ने त छ नि, अहिले तत्कालीन अवस्थामा त गृह प्रशासनमा,
अन्त्यमा गृह प्रशासनमा देशको भावी प्रधानमन्त्री पनि हेर्न चाहनुहुन्छ।
होइन, गृह प्रशासनमा राखिसकेपछि के हुन्थ्यो त भन्दा यहाँका भ्रष्ट जतिलाई चाहिँ छ नि कठघरामा जाग्ने काम गर्थे, त्यसपछि बल्ल न्यायको बाटो खुल्थ्यो, भावी प्रधानमन्त्री त निश्चित छ नि। तर के भने बिग्रिएको संरचना बनाउन बालेन आउनु पर्ने रहेछ, बालेन जस्ताहरू जन्मिनु पर्ने रहेछ। अब त्यस कारणले राम्रा कामको लागि बालेन चाहिने भएको कारणले बालेनलाई वा भनेका हुन्। उनको कामको प्रस्तुति देखेर चाहिँ उनको क्रेजलाई वा गरेको हो कि।
जस्तो तपाईँ लामो समय काठमाडौँ बस्नु भएको छ, काठमाडौँ थाहा छ, भिज्नु भएको छ, सबै कुरा बुझ्नु भएको छ, नजिकबाट काठमाडौँलाई देख्नु पनि भएको छ।
हजुर हजुर हजुर
बालेन शाह आइसकेपछि काठमाडौँ कति चेन्ज भयो तपाईँको दृष्टिकोणमा?
धेरै सुरु एउटा कुरो चाहिँ के भने हरेक मोठ मन्दिर र टुँडाल हेर्नुहोस्, त्यो धेरै राम्रा भएछन्, धेरै अवस्था चाहिँ नि सब सुध्रेका छन्, परिवर्तित भएको छ भने अर्को चाहिँ बाटो हेर्नुहोस्, सबैभन्दा बाटाका पेटी मात्रै, सडकका पेटीहरू हरेक ठाउँमा चाहिँ नयाँ निर्माण भएको छ, व्यवस्थित सडक पेटी बनेको छ र सम्मानजनक ढङ्गले चाहिँ नि काम भएको छ। मैले चाहिँ हरेक कुरालाई जस्तो यहाँको फल्चा कसले बनाइदियो? अहिलेसम्म त्यो फल्चा त कसैका तरकारी बेच्ने ठाउँ भएको थियो, कसैका पार्टीका कार्यकर्ताहरूका चाहिँ नि उसका नातागोता चाहिँ सुत्ने ठाउँ भएको थियो, त्यो खाली गरेर चाहिँ फल्चा बनाइदियो भने यस्तो फल्चा भयो। कसको लागि त्यो? समाजको लागि। कसको लागि त्यो? नागरिकको लागि। कसले राणाकालीन मल्लकालीन अवस्थामा किन बनाइएको थियो होला त्यो फल्चा? कम्तीमा नागरिकको न्यायको लागि बनाइएको थियो। प्रजातन्त्र आइसकेपछि चाहिँ त्यो कसको लागि भयो त भन्दा राजनीतिक दलका क्याडरहरूका चाहिँ आफन्तहरू आएर चाहिँ त्यहाँ सुत्ने ठाउँ भयो, राख्ने ठाउँ भयो, विपद देखाइदिने आएर बसिदिने। सार्वजनिक जग्गा त कब्जा गर्ने राजनीतिक दलले अरू बाँकी त किन बनाएको संरचना त किन छोड्थेर? तर कम्तीमा बालेनले त्यसलाई खाली गरेर फल्चालाई फल्चा बनाइदिए, धारा कुवालाई धारा कुवा बनाइदिए, जो बन्द भएका ढुङ्गे धाराहरूलाई सञ्चालनमा ल्याइदिए। धेरै काम गरेका छन्। अब कसैले त के पनि भन्छन्, भन्दै गर्छन् भने जसका आँखा छैनन् त्यसले चाहिँ नि विज्ञापन गर्ने हो भन्छन्। जहाँसम्म लाग्छ धेरै राम्रो भएको छ, धेरै राम्रो गरेका छन्।
जस्तो बालेन शाहज्यू त्यति वाइवाई छ युवा, मैले अघि पनि भने युवा युवती कार्यक्रम जाँदा आउँदा खाँदा उठ्दा, तर बालेन शाहज्यूका विरुद्धमा बोल्ने पनि छन् नेपाली समाजमा, ठुल्ठुला व्यक्तिहरू छन्, भिआइपी व्यक्ति छन्। यो किन, यो खास कारण के र त?
हजुर हजुर, सबैभन्दा पहिला त एउटा कुरो के छ भने स्वतन्त्र व्यक्ति बालेन शाह, बालेन शाहको क्रेज यही रहिरहने र बालेन शाहले स्वतन्त्र उम्मेदवार चाहिँ मेरो उम्मेदवार है भनेर उठाउने हो भने भावी दिनमा काङ्ग्रेस र एमाले माओवादीलाई पापड पेल्नुपर्छ, पापड पेलाइ हुन्छ। पहिला कुरो त एउटा स्वतन्त्र व्यक्तित्व हो। स्वतन्त्र व्यक्तित्वमा पनि एउटा छुट्टै भिजन र छुट्टै एउटा पैरवी तयार गरेको छ नि व्यक्तित्व।
पानी आइसक्यो, लिन आयो,
हामीलाई जहाँसम्म लाग्छ बालेन शाहले जुन खालको भूमिका निर्वाह गर्दै अहिलेसम्म गर्नुभएका हरेक कार्यक्रमहरू र हरेक चाहिँ एउटा जिम्मेवारी कामहरूमा चाहिँ यति राम्रो चाहिँ प्रस्तुतिका साथ अगाडि हेर्नुहोस्।
पानी लिन गएको छ, के भन्छ त्यही मजा आएको छ, सबको
अब सम्मान गर्नुपर्ने ठाउँ र सम्मान गर्ने कुरालाई लिँदाखेरि कतिसम्म सम्मान गर्नु पर्ने सम्मानजनक चाहिँ नि अवस्था निकालिदिनु भयो बालेन शाहले भने कोटेश्वर महोत्सवमा जो आफ्नो पोस्टर टाँसिदियो भनेर खुसी हुने एउटा पक्ष छ भने पोस्टर टाँसेर असन्तुष्ट भएर रातारात पोस्टर झिक्न लगाउनु भयो।
पानी लिन गएको छ क्या, भएको छ क्या।
हेर्नुहोस् कस्तो भिजन छ। किन चाहियो विज्ञापन?
त्यही त, दुनियाँमा सबै मान्छे आफ्नो प्रभाव राख्न चाहन्छ, तर बालेन शाह बिजुलीको पोलको पोस्टर
के मेरो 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 विज्ञापन चाहिँदैन है भनेर भएको टाँसेको विज्ञापन शुद्ध पनि झिक्न लगाउने भनेपछि कस्तो चेतना होला, कस्तो सोच होला। कम्तीमा पनि राम्रो काम गर्नको लागि मेरो अनुहार देखाउनु पर्दैन, मेरो भिजनै काफी छ भन्ने होइन। हजुर, एउटा समाजले रुचाइएको त्यहाँमाथि पनि एउटा छुट्टै भिजन बोकेको छ नि व्यक्तित्व, जसलाई चाहिँ यो चाहिँ लाखौँमा एक पाइन्छ भन्छ नि, यता यहाँ त लाखौँ होइन करोडौँमा एक पाइने भयो के हाम्रो त
उहाँ जान बित्तिकै हुटिङ चल्छ, उहाँ धेरै बोल्नु पनि हुन्न, उहाँ हिँड्दा पनि हुटिङ चल्छ, हिँड्दा पनि हुटिङ चल्छ, बोल्दा पनि हुटिङ चल्छ, खाना खाँदा हुटिङ चल्छ।
है।
आखिर बालेन शाहसँग के अपेक्षा गरेका छन् नेपाली युवाले आजको दिनमा?
सबैभन्दा पहिला त बालेन शाहलाई जो स्वतन्त्र, मैले हिजो एउटा कुन चाहिँ मिडियामा हेर्दै थिएँ, तिमी त के बलियो छौ, तिमीसँग भन्दा त धेरै बलियो बालेनको लौरो छ भनेर चाहिँ नि एउटाले बोल्दै गरेको सुनेको थिएँ कि मैले। अनि मलाई त्यसले अलिक अझ मन छोयो। जुन बेला तत्कालीन अवस्थामा बालेन शाहलाई स्वतन्त्र उम्मेदवार उठ्दै गर्दा म यो पशुपतिको भण्डारखालमा बस्थेँ। त्यो बस्दै गर्दाखेरि चाहिँ एकजनाले के भन्नु भने स्वतन्त्रलाई त्यत्रो प्रोत्साहन नदिनुहोस् के, पहिलो कुरो जित्दै जितेन, जिते केही गर्नै सक्दैन, किनकि ऊ एउटा मेयर न हुन्छ, 32-33 जना अरू हुन्छन् भनेपछि उसले के गर्छ भन्थे। अनि मैले भने, म भन्थेँ बालेन शाहले चाह्यो भने जे पनि गर्छन् भन्थेँ। बालेन शाहलाई चाहिँ चिनेको छैन है मैले, बालेन शाहको भिजन राम्रो रहेछ भनेर, बालेन शाह राम्रो रहेछ भनेर चाहिँ मैले आफूले अभिव्यक्ति जसरी त्यो बेला दिएँ, साँच्चै त्यही अभिव्यक्ति अनुसार काम भएकोमा चाहिँ मलाई चाहिँ भित्रदेखि चाहिँ मन छुन्छ के भने कम्तीमा मैले एउटा सपोर्ट गरेको मान्छेले त्यो भिजन प्रस्तुत गरेर काम गरेकोमा चाहिँ भित्र खुसी हुँदो रहेछ कि मान्छेलाई। एउटा त अर्को हरेक ठाउँ हेर्नुहोस्, मोठ मन्दिरका वर्षौँदेखि कुहिएर बसेका चाहिँ ती बत्ती बाल्ने दियो पानसहरू कसले सफा गर्यो? बालेनले। त्यो सफा गर्न बालेन आउनु पर्थ्यो। कमिसन खान भागबन्डामा भ्यू टावर बनाउनु त बालेन आउनु परेन नि। तर के भने बिग्रिएको संरचना बनाउन बालेन आउनु पर्ने रहेछ, बालेन जस्ताहरू जन्मिनु पर्ने रहेछ। अब त्यस कारणले राम्रा कामको लागि बालेन चाहिने भएको कारणले बालेनलाई वा भनेका हुन्। उनको कामको प्रस्तुति देखेर चाहिँ उनको क्रेजलाई वा गरेको हो कि।
जस्तो तपाईँ लामो समय काठमाडौँ बस्नु भएको छ, काठमाडौँ थाहा छ, भिज्नु भएको छ, सबै कुरा बुझ्नु भएको छ, नजिकबाट काठमाडौँलाई देख्नु पनि भएको छ।
हजुर हजुर हजुर
बालेन शाह आइसकेपछि काठमाडौँ कति चेन्ज भयो तपाईँको दृष्टिकोणमा?
धेरै सुन्नुहोस्, एउटा कुरो चाहिँ के भने हरेक मोठ मन्दिर र टुँडाल हेर्नुहोस्, त्यो धेरै राम्रा भएछन्, धेरै अवस्था चाहिँ नि सब सुध्रेका छन्, परिवर्तित भएको छ भने अर्को चाहिँ बाटो हेर्नुहोस्, सबैभन्दा बाटाका पेटी मात्रै, सडकका पेटीहरू हरेक ठाउँमा चाहिँ नयाँ निर्माण भएको छ, व्यवस्थित सडक पेटी बनेको छ र सम्मानजनक ढङ्गले चाहिँ नि काम भएको छ। मैले चाहिँ हरेक कुरालाई जस्तो यहाँको फल्चा कसले बनाइदियो? अहिलेसम्म त्यो फल्चा त कसैका तरकारी बेच्ने ठाउँ भएको थियो, कसैका पार्टीका कार्यकर्ताहरूका चाहिँ नि उसका नातागोता चाहिँ सुत्ने ठाउँ भएको थियो, त्यो खाली गरेर चाहिँ फल्चा बनाइदियो भने यस्तो फल्चा भयो। कसको लागि त्यो? समाजको लागि। कसको लागि त्यो? नागरिकको लागि। कसले राणाकालीन मल्लकालीन अवस्थामा किन बनाइएको थियो होला त्यो फल्चा? कम्तीमा नागरिकको न्यायको लागि बनाइएको थियो। प्रजातन्त्र आइसकेपछि चाहिँ त्यो कसको लागि भयो त भन्दा राजनीतिक दलका क्याडरहरूका चाहिँ आफन्तहरू आएर चाहिँ त्यहाँ सुत्ने ठाउँ भयो, राख्ने ठाउँ भयो, विपद देखाइदिने आएर बसिदिने। सार्वजनिक जग्गा त कब्जा गर्ने राजनीतिक दलले अरू बाँकी त किन बनाएको संरचना त किन छोड्थेर? तर कम्तीमा बालेनले त्यसलाई खाली गरेर फल्चालाई फल्चा बनाइदिए, धारा कुवालाई धारा कुवा बनाइदिए, जो बन्द भएका ढुङ्गे धाराहरूलाई सञ्चालनमा ल्याइदिए, धेरै काम गरेका छन्। अब कसैले त के पनि भन्छन्, भन्दै गर्छन् भने जसका आँखा छैनन् त्यसले चाहिँ नि विज्ञापन गर्ने हो भन्छन्। जहाँसम्म लाग्छ धेरै राम्रो भएको छ, धेरै राम्रो गरेका छन्।
जस्तो बालेन शाहज्यू त्यति वाइवाई छ युवा, मैले अघि पनि भने युवा युवती कार्यक्रम जाँदा आउँदा खाँदा उठ्दा, तर बालेन शाहज्यूका विरुद्धमा बोल्ने पनि छन् नेपाली समाजमा, ठुल्ठुला व्यक्तिहरू छन्, भिआइपी व्यक्ति छन्। यो किन, यो खास कारण के र त?
हजुर हजुर, सबैभन्दा पहिला त एउटा कुरो के छ भने स्वतन्त्र व्यक्ति बालेन शाह, बालेन शाहको क्रेज यही रहिरहने र बालेन शाहले स्वतन्त्र उम्मेदवार चाहिँ मेरो उम्मेदवार है भनेर उठाउने हो भने भावी दिनमा काङ्ग्रेस र एमाले माओवादीलाई पापड पेल्नुपर्छ, पापड पेलाइ हुन्छ चुनाव जित्नलाई मात्र पनि। त्यस कारणले उनको विरोध त गर्नै पर्यो नि।
बालेनको आवश्यकता छ नेपाली समाजमा।
नेपाली समाजमा बालेन जस्ता युवाको आवश्यकता छ। र अर्को चाहिँ के हो भने बालेनलाई सिद्ध्याउन खोज्नेहरूको जमातले नै विरोध गरेको हो, अन्यथा बालेनको विरोध गर्नुपर्ने अवस्थै छैन र काम पनि छैन।
त्यसो भए काठमाडौँ महानगरपालिका बालेन शाह जस्तो आफ्नो कार्यकाल सकेपछि उनले के गर्लान्? पार्टी खोल्लान् अथवा उनी चाहिँ अगाडि बढ्लान्, पार्टीमा प्रवेश गर्लान्, उनले के सोचेका होलान् तपाईँको दृष्टिकोण? तपाईँ अलिकति नजिकबाट पनि बुझ्ने मान्छे होइन,
एउटा कुरो चाहिँ के हो भने अबको भविष्य बालेन शाह र यो देश जोगाउने हो भने, यो देशमा चाहिँ नि आम नागरिकलाई न्याय दिने हो भने बालेन जस्ता जम्मा भएर, रवि जस्ता समेटिएर, हर्क जस्ता जुटेर, गोपी जस्ता एक भएर चाहिँ यो नयाँ शक्ति एउटा जन्माएर नयाँ शक्तिले देश बनाउनु पर्छ। युवा सबैभन्दा पहिला त बालेनको भिजन सहितको एउटा एजेन्डा तयार हुनुपर्छ। विदेश जाने जो विदेशी न लागेका युवाहरूलाई चाहिँ स्वदेशमा रोजगारको अभियानै चलाउनुपर्छ सबभन्दा पहिला। यो हतार पनि भइसक्यो र जब मान्छे रहेन भने यो देशमा राजनीति कसले गर्ने, के को लागि गर्ने?
तर तपाईँलाई थाहा छ कि छैन, ठुला दलहरू विशेष नामै भन्नुपर्दा हामीले एमाले, कङ्ग्रेस, माओवादी जस्ता दलहरू स्वतन्त्रहरूलाई अथवा बालेन शाह जस्ता व्यक्तिहरू निश्चित गर्न चाहन्छन्, सम्भव छ कि छैन, के छ?
हजुर हजुर, यस्तो छ, बालेन शाहलाई निस्तेज गरेर निस्तेज हुँदैनन् र जस्तो रविलाई निस्तेज गर्नको लागि जुन खालको चाहिँ प्रतिशोध साधियो नि, यो त प्रतिशोध भन्ने कुरोमा त काङ्ग्रेसले काङ्ग्रेसले भनेको छ, एमाले एमाले भनेको छ। जस्तो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भन्नुभयो, प्रचण्डले खुलेआम भनिरहनु भएको छ। त्यति मात्रै होइन, हरेक तह र तब्काका सबै मान्छेले हेर्नुहोस्, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले, गोपाल पराजुलीले मात्र होइन, पूर्व चाहिँ आइजिपी सर्वेन्द्र खनालले, सर्वेन्द्र खनाल त एमालेको नि, रविमाथि प्रतिशोध साधिएकै हो, प्रतिशोध भएकै हो भनेर त भने नि। भने के हो भने रविलाई अन्याय जसरी गरियो निस्तेज पार्नको लागि गरे नि त, तर उनको त क्रेज बढ्यो। रवि त धेरै हाई हाई भए, अब रवि यति हाई हाई भएर यति पपुलर भएर निक्लिन्छन् नि, त्यस्तै बालेनलाई पनि कसैले अपमान गर्दैमा, कसैले चाहिँ नि प्रतिशोध साध्न खोज्दैमा, कसैले चाहिँ नि उनलाई चाहिँ असफल बनाउन खोज्दैमा र बालेन असफल हुँदैनन्। बालेनको पनि क्रेज बढ्दै गइरहेको छ। बालेन हाई हाई हुने हुन्। भावी दिनमा बालेन जस्ता धेरै जन्मिन्छन् र देशलाई खाँचो पनि छ, जन्मिनु पनि पर्छ।
जस्तो बालेन शाह जसरी अहिले बालेन शाह वाइवाई छ नि, यो जस्तो मलाई लाग्छ यो लामो समयसम्म चल्छ अथवा बालेन शाह त्यो सत्तामा जान चाहन्छ कि उनी कार्यकाल रहनेसम्म वाइवाई हुने, त्यसपछि उनी आफ्नो काममा फर्किन्छन् कि उनी सधैँको लागि राजनीति गर्छन्?
हजुर सुन्नुहोस् न, एउटा कुरो त के भने आम नागरिकले अडाउने र पठाउने भन्ने हुन्छ नि त। बालेन शाहलाई जबरजस्ती राजनीतिमा राख्छन् आम नागरिकले, किन थाहा छ? बालेन शाहको कामलाई मूल्याङ्कन गरेर नागरिक खुसी हुँदै बालेन शाहलाई चाहिँ काममा फर्किन्छु भने नै अवसर दिँदैनन्। तिमीले हिजो सुरु गर्यौ, यसलाई अन्त्य गर्न तिमी नै चाहिन्छ, त्यस कारणले तिमी राजनीतिमा रहनुपर्छ भन्छन्।
कतिपय युवाहरूले त बालेन शाहलाई देशको प्रधानमन्त्री बनाउनुपर्छ भन्ने नारा पनि चल्छ होइन।
हजुर,
बालेन शाह अब तपाईँ देशको प्रधानमन्त्री बन्नुपर्छ भनेर तमाम युवाहरू भन्छन्, सामाजिक सञ्जालमा लेखेको पनि छ भन्छन् कि अब बालेन शाह प्रधानमन्त्री बन्न चाहिँ सम्भव छ त एमपीज्यू?
दुईटा काम भयो भने सम्भव छ। एउटा यो देशको संविधानलाई संशोधन गर्ने नारासहित गएका छन् नि अहिलेका चाहिँ नि दुई तिहाई बटुलेर बसेका छन् नि भ्रष्टाचार जोगाउन गएको सरकार, त्यसले संविधान संशोधन गरिदियो भने र प्रत्यक्ष निर्वाचित
कार्यकारी।
कार्यकारी प्रधानमन्त्री भइदिएको खण्डमा बालेन शाह प्रधानमन्त्री बन्छन्, ढुक्क छ।
त्यसो भए बालेन शाह अब 84 पछि उनी पार्टी खोल्लान् त, नयाँ पार्टी खोल्लान् के छ?
अब यसो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री निर्वाचित चाहिँ कार्यकारी प्रधानमन्त्री हुने अवस्था आयो भने त खोल्नै पर्यो नि।
अब हर्कजीले के भन्नुभएको छ भने जस्तो अब अहिले बालेन शाह स्वतन्त्र उठ्नुभयो, कार्यकारी पद भएर महानगरपालिका चलाउन सजिलो पनि छ, उनको आफ्नै सत्ता सञ्चालन छ, सबै कुरा आफ्नो छ। त त्यसपछि त अब यो संसदीय व्यवस्था उनी संसदमा छिर्नु पऱ्यो भने एक्लै जितेर सम्भव छैन, जस्तो ज्ञानेन्द्र शाहले जिते जस्तो हुन्छ।
त्यही त मैले भने त, त्यो यदि त्यो अवस्था आयो भने चाहिँ सम्भव छ र हुन्छ पनि।
त्यो अवस्था आएन भने बालेन शाहले पार्टी खोल्ला, हर्के सामुले भन्नुभएको छ कि हामी पार्टी खोल्नुपर्छ भनेर भन्नुभएको छ, त बालेनजीले बोल्नु भएको छैन कि।
हजुर होइन, अहिले बेला भइसकेको छैन नि त। 84को कुरो छ, हामी 81मा छौँ, 82 पनि सकिने बेलातिर आउँछ कि बाँकी कुरा। एजेन्डा तयार गर्ने मान्छेले त एजेन्डा तयार गरेर बस्ने हो, फुत्त निक्लेर पनि चट्ट आइदिन्छ। त्यस कारणले बालेन शाहको आवश्यकता छ। बालेन शाह 84का चाहिँ नि भावी नेतृत्वकर्ता हुन्छन् र हुनु पनि पर्छ र बालेन जस्ता धेरै जन्माउनु पर्छ बालेन आफ्नै सक्रियतामा।
यदि तपाईँ सही ठाउँमा भयो भने तपाईँले बालेनजीलाई यो ठाउँमा राख्नु खोज्नु त कुन ठाउँमा राख्नुहुन्छ यति बालेन शाहलाई अन्त्यमा?
अब अहिले मैले यो अवस्थामा बालेनलाई राख्नुपर्ने त छ नि, अहिले तत्कालीन अवस्थामा त गृह प्रशासनमा
गृह प्रशासनमा देशको भावी प्रधानमन्त्री पनि हेर्न चाहनुहुन्छ।
होइन, गृह प्रशासनमा राखिसकेपछि के हुन्थ्यो त भन्दा यहाँका भ्रष्ट जतिलाई चाहिँ छ नि कठाघरामा जाग्ने काम गर्थे, त्यसपछि बल्ल न्यायको बाटो खुल्थ्यो, भावी प्रधानमन्त्री त निश्चित छ नि।
Thank you so much.
हस्, धन्यवाद, नमस्कार।